नखोल्नु न त अब है। अब हिजो हामीले अस्ति के गरेको थियौँ भन्दाखेरि सिम्पली यो कुराहरूलाई हामीले अनक्लिकमा हामीले राखेका थियौँ हो। सो यसलाई म अहिले कमेन्ट गरिदिन्छु ल, यसलाई म कमेन्ट गरिदिन्छु। यसलाई कमेन्ट गरिसकेँ। अब के गर्ने भन्दाखेरि जब पनि मैले यहाँबाट डेटा इनपुट गर्छु, त्यो इनपुट गरेको डेटा जति मेरो कहाँ गएर बस्नु पर्यो, यो डेटाबेसभित्र मेरो गएर बस्नु पर्यो है। सो यसको लागि मैले के गर्ने भने SQLite database db equals to get क्या SQLite database हैन, user db user db equals to हामीले ए कहाँ छ भन्दाखेरि हाम्रो db storage छ है, db storage dot insert datas भनेर हामीले के गर्छ भने you name, UL name र UP phone number भनेर चाहिँ हामीले यो तिनवटा कुरा चाहिँ हामीले अब के गर्नु पर्यो भन्दाखेरि यो प्यारामिटर्सहरू पठाउनु पर्यो हो। त्यो केमा पठाउने, हामीले इन्सर्ट गर्नु पर्यो। यता इन्सर्ट गर्ने ठाउँमा मेथड बनाउने, अटोमेटिकली हाम्रो मेथड बन्यो हो। त्यसपछि गेट राइटेबल डेटाबेस भनेर अब हामीले के गर्यौँ भन्दाखेरि हामीले किन यो राइटेबल डेटाबेस गऱ्यौँ भन्दाखेरि हामीलाई अब यो डिबीमा चाहिँ राइट गर्नुपर्ने छ, त्यसले गर्दाखेरि हामीले अब गेट राइटेबल डेटाबेस भन्ने हुन्छ। हामीले डिबीबाट डेटा रिड गर्नु पर्यो भने गेट रिडेबल डेटाबेस भनेर भन्छौँ कि है। अब यसमा के छ भन्दाखेरि हाम्रो दुईवटा तरिका छ, फेरि डाइरेक्टली क्वेरी गर्ने हो कि अर्को तरिकाले काम गर्ने हो भनेर। सो हामीले के गर्न सकिन्छ भन्दाखेरि content values cv equals new content values। अब हामीले के गर्छौँ भन्दाखेरि एउटा कन्टेन्ट भ्याल्युज चाहिँ बनायौँ हामीले यहाँनिर यसमा हो। अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीले यसको की र भ्याल्युजबाट चाहिँ हामीले डाटा म्याच गर है, अब यसले इन्सर्ट गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ अब यसलाई के गरेछौँ भन्दाखेरि हामीले त्यसलाई राख्छौँ हामीले। सो के हुन्छ भन्दाखेरि जुन अब अस्ति मैले भने नि एउटा ह्यास म्यापको तरिका भने नि, हरेकमा key value key value key value हुन्छ भनेर। सो यो कन्टेन्ट भ्याल्युजमा पनि हामीले के गर्छौँ भन्दाखेरि cv dot put, अब कन्टेन्ट भ्याल्युज डट पुट, अब हामीले के राख्ने त, हामीसँग यहाँ कीहरू छ अनि यहाँ भ्याल्यु छ हो। हेर्नु त माथिपट्टि यतापट्टि की देखिरहेको छ, यतापट्टि भ्याल्यु देखिरहेको छ नि त हो। सो यसलाई के गर्ने भन्दाखेरि हामीले यहाँ डिफाइन गरेको के छ, हामीले ID integer primary key insert गर्नुपर्छ अरे,
ओके, अहिले पर्दैन त्यो आफै अटोमेटिक।
प्राइमेरी की छ, अटो इन्क्रिमेन्ट हामीले राखेको छौँ भने छ, छैन भने आइडी मैले हामीले इन्सर्ट गर्नुपर्छ,
त्यो त यतापट्टि जान्छ नि।
छ भने छ, छैन भने छैन भने चाहिँ यसलाई प्राइमेरी की राखेको छ। अब यसलाई अटो इन्क्रिमेन्ट हाल्दाखेरि पनि यसलाई फेरि यही यस यतापट्टि डिफाइन गर्दा पनि हुन्छ। जस्तै यहीँ अटो इन्क्रिमेन्ट पनि राख्यो भने हाम्रो के हुन्छ भन्दाखेरि यो टेबलमा हामीले भ्यालु, यो आइडीमा हामीले भ्यालु हाल्नु पर्दैन।
पर्दैन।
सो अहिलेलाई चाहिँ के गर्ने भन्दाखेरि हामीले नेम छ कहाँ, you name छ,
तपाईँले
कि you name मो
तपाईँले प्युरीबाट गर्नुभयो।
UL name, sorry L name equals to UL name है।
L
त्यसपछि अर्को के छ यहाँनिर PHN phone र UPN। अब हामीले के गर्छौँ भने नि एकछिन है त, ल एकचोटि अनक्रिएट गर्दाखेरि भएन, यतापट्टिबाट फालौँ ल। कता गयो, कहाँ छ कल गरेँ छ त है। Database DB database this है त, db storage dot get storage equals to syntax बिर्सेँ क्या, database SQLite database db dot db storage dot get SQLite database हाम्रो कता गयो, कता हो यो होइन, storage dot get यसलाई हटाइदिउँ हो। अब हाम्रो कहाँ गयो, डिबी स्टोरेजमा आयो, डिबी डट इन्सर्ट। हाम्रो के छ इन्सर्टमा, हाम्रो टेबलको नाम के छ, युजर्स। त्यसपछि यहाँनिर के भयो, त्यसपछि यसमा नल हालौँ, हामीलाई यसमा बिचमा केही पनि चाहिँदैन। कन्टेन्ट भ्यालुजमा हामीले सिबी गऱ्यौँ। अब यसले के गर्यो भन्दाखेरि हामीले डेटालाई इन्सर्ट गर्ने काम गर्यो। सिम्पली के गर्यो, हामीले डाटा लियौँ, डाटा लिइसकेपछि के गर्यौँ भन्दा सिम्पली त्यसलाई हामीले डिफाइन गऱ्यौँ। के छ, फर्स्टमा चाहिँ गेट राइटेबल डेटाबेस गऱ्यौँ। हामीले डाटा इन्सर्ट गर्नलाई जहिले पनि त्यसको राइटेबल डेटाबेस लिनु पर्यो, किनभने त्यो डेटालाई ओपन गर्नुपर्छ क्या। खास भन्ने हो भने यो राइटेबल डेटाबेस गरेको के हो भन्दाखेरि चाहिँ त्यो डेटाबेसलाई ओपन गरेको हामीले है, त्यसलाई ओपन गरेको। अनि ओपन गरिसकेर त्यसको ओपन गरेको डेटाबेसको चाहिँ डिबी भनेर हामीले भ्यालु बनायौँ एउटा एसक्यूएल डेटाबेसको। अनि त्यो डिबीले चाहिँ हामीले इन्सर्ट गर्ने काम दिन्छ। सो त्यसलाई इन्सर्ट गर्नलाई हामीले म्यापिङ गऱ्यौँ। के गर्यौँ भन्दाखेरि सिम्पली के गर्यौँ, डिबी डट यो कन्टेन्ट भ्यालुज भन्ने एउटा क्लास बनायौँ, जसले चाहिँ हाम्रो के गर्छ, की र भ्यालु दिन्छ। त्यो की र भ्यालु अनुसार चाहिँ हामीले के गर्न सक्छौँ, डाटालाई म्यापिङ गर्न सक्छौँ र म्यापिङ गरेको डेटालाई चाहिँ एज अ होल इन्सर्ट गर्न सक्छौँ। अब मानौँ
तपाईँले अघि त्यहाँ चेन्जेस गर्नुभएको थियो नि, के के गर्नुभयो नि बिर्सेँ।
कहाँ,
यता इन्टरनेट एक्टिभिटीमा चेन्ज
यहाँ त मैले केही गर्दै गर्न नि, जस्ता तस्तै छ त। मैले सिम्पली के गर्न खोजेको भन्दाखेरि कहाँ गयो फेरि, यसलाई नै हटाउँ,
त्यो स्पेसले सबै मेटिदिनु।
यसलाई मेटौँ, यसलाई मेटौँ, यसलाई मेटौँ है त। हामीले के गर्यौँ भन्दा मैले गर्न के खोजेको थिएँ भन्दाखेरि यहाँबाट डिबी पठाउन खोजिरहेको थिएँ कि यहाँनिर एसक्यूएल डाटाबेसको छ नि यो कन्टेन्ट पठाउन खोजिरहेको थिएँ क्या, त्यो लिएन क्या एक्सेस, किनभने यो गेट राइटेबल डेटाबेस भनेको मेरो एसक्यूएलाइट ओपन हेल्पर क्लासभित्र मात्रै डिफाइन हुन्छ कि हो। त्यसले गर्दाखेरि मैले त्यसलाई बाहिरबाट एक्सेस गर्नु खोजेको दिएन, त्यही भएर मैले भित्रै डिफाइन गरेँ कि अहिले चाहिँ। सो केही गरेको होइन, हामीले के गर्यौँ, एउटा डाटाबेस डिबी डिफाइन गऱ्यौँ। त्यसपछि यहाँ अब अर्को कुरा के छ भने हामीले यहाँ त मसँग अहिलेलाई के छ, यहाँ सिङ्गल डेटा छ नि त। मैले अब एरे अफ डेटा पठाउनु पऱ्यो भने मैले के गर्छु, सिम्पली केही गर्दिनँ, कल त मैले कल गर्नु परिहाल्यो नि।
होइन, त्यो
यहाँ चाहिँ के गर्ने भन्दाखेरि मैले डेटा फेड इन गर्नुपर्छ लिस्टको डेटाहरू। यहाँ मैले सिङ्गल सिङ्गल प्यारामिटर छ भने लिस्टको डेटा फेड गर्छु। त्यसपछि यहाँ डेटाबेस स्टोरेजमा मैले सिम्पली के गर्नु पऱ्यो, लुपिङ लाएर मैले डेटा इन्सर्ट गर्छु र यहाँदेखि यहाँसम्म भनेको मेरो एउटा लुपभित्र काम हुन्छ। वान बाई वान एउटा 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 डाटा इन्सर्ट गर्नु पऱ्यो नि त। ल
यो नेम चाहिँ डेटाबेसको टेबलको नेमसँग म्याच गर्छ।
यस, यो नेम एल नेम त्यसरी यो डिफाइन गर्नुपर्छ है। सो अब इन्टेन्ट एक्टिभिटीमा गएर हामीले अब के गर्यौँ भन्दाखेरि सिम्पली तिनवटा भ्यालुजहरूलाई हामीले पुट गरिरहेछौँ हो। काम भयो यति भइसकेपछि, तर यसमा एरर आउन सक्छ है। यसको प्राइमेरी कीलाई प्राइमेरी की अटो इन्क्रिमेन्ट हाल्दा हुन्छ, अटो हो
पछाडि
एनटिआरइए हो कि पनि आइडी गर्नुपर्ने होला नि त। फेरि
ठ्याक्कै यो पुरै यता पछाडि आइडीलाई लिन्छ आइडीको।
इन्क्रिमेन्टको स्पेलिङ के को यसलाई डाइरेक्ट लिन्छ,
खोइ हिजो मैले यता उता अर्कोमा गरेर लिएको थिएँ क्या अटो।
मैले नगरेर धेरै भयो क्या, त्यही भएर यसमा काम गर्दिनँ। अटो
क्यापिटल लेटर र स्मल लेटर चाहिँ केही पनि फरक पर्दैन।
फरक पर्दैन, ठिकै छ।
त्यो प्राइमरी की नै यहाँ लगेर राख्छु नि एकचोटि।
यसलाई पनि होल डिफाइन त्यही नै गरिदिने
त्यो आइडी नराख्नु आइडीको
किनभने
ठ्याक्कै यहाँ आइडीको पछाडि राखिदिनु क्या। प्राइमरी की अटो
ल हेरौँ है त, डाइरेक्ट लिँदो रहेछ। ल नयाँ कुरो सिक्यो, मैले पनि सिकेँ नयाँ कुरो है। अब के भयो भने हामीले यसलाई अटो इन्क्रिमेन्ट राखिसकेपछि यहाँ भ्यालु हालिरहनु पर्दैन कि खास भन्यो भने त्यही मात्रै गर्न खोजेको है।
आइडीको चाहिँ
आइडीको भ्यालु हालिरहनु पर्दैन, यो अटोमेटिकली नै one by one data insert गर्दै गयो भने हुन्छ र
जेरोबाट स्टार्ट हुन्छ यो वानबाट
वानबाट हुन्छ यसमा चाहिँ है। सो हामीले यति काम गऱ्यौँ। अब के छ भन्दाखेरि डाटा इन्सर्ट त भयो, अब डेटा रिट्राइभ गर्नुपर्ने काम गर्नु पर्यो होइन। अब डेटा रिट्राइभ गर्दा के छ भन्दाखेरि मसँग यहाँ हेरौँ है, यहाँसँग मसँग तिनवटा प्यारामिटर छ हो, तिनवटा प्यारामिटर छ।
डिस्प्ले गेट रेडी हो।
यो तिनवटा प्यारामिटरलाई मैले रिटर्न गर्नु पर्यो भने कि त मैले म्यापिङ गरेर लिस्टमा हालेर डाटा रिटर्न गर्नु पर्यो हो, कि त मैले एउटा पोजोमा हालेर डाटा रिटर्न गर्नुपर्छ हो। त्यसपछि मैले अब के गर्छु भन्दाखेरि पब्लिक
लेटर त्यो ह्यासमा युज गर्नु
लिस्ट hashmap string स्ट्रिङ। अब मैले यो मेथडबाट के रिटर्न गर्न खोजिरहेको छु रे
तपाईँले दुइटा किन दुइटा मात्र
हजुर अहिले है। त्यसपछि रिट्राइभ
डेटा
गर्यो है, SQLite database db equals to get readable database हैन।
प्रत्येकचोटि के
त्यसपछि स्ट्रिङ
एसक्युलाइट डाटाबेसलाई हामीले माथि नै डिफाइन गरेर डिबी मात्र लेख्न पनि पाइन्छ होइन?
यो लेख्न पाइन्छ किनभने यो इन्स्टेन्स पहिले नै क्रिएट भइसकेको हुन्छ है। अब स्ट्रिङ क्वेरी इक्वल्स टु हुन्छ सेलेक्ट एस्ट्रिक्स फ्रम युजर्स हो।
स्टार देखाइदिएको त
तिम्रो फन्टै त्यस्तै छ भने स्टारै त हो एस्ट्रिक्स भने सेलेक्ट एस्ट्रिक्स फ्रम युजर्स हो।
युजर
अब कर्सर भन्ने चाहिँ हामीसँग एउटा कर्सर भन्ने हुन्छ है। Cursor equals to db dot. अब हामीले के डिफाइन गरिरहेछौँ भने नि
गोटा गोटै बस्छ।
हो, यो चाहिँ के गरेको भन्दाखेरि यो हामीले अरू जाभामा पनि गर्ने यही नै हो कि, यदि जाभा पढेको छ भने गर्ने नै यही हो। के गर्यौँ भन्दाखेरि फर्स्ट अफ अल एउटा रिडेबल डेटाबेस डिफाइन गऱ्यौँ हो। त्यसपछि के गर्यौँ, त्यसमा हामीले क्वेरी डिफाइन गऱ्यौँ एउटा, ल सेलेक्ट एस्ट्रिक्स फ्रम युजर्स भनेर। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि यो कर्सरले चाहिँ के गर्छ भन्दाखेरि हामीले वान बाई वान चाहिँ डेटा रिट्राइभ गर्नलाई हेल्प गर्छ क्या, बुझ्यो? वान बाई वान एक लाइन रिड गर्यो डाटा फाल्यो, फेरि अर्को लाइन रिड गर्यो डेटा फाल्यो, त्यो गर्न खोजेको हामीले खास भन्यो भने। अब यसले चाहिँ के गर्छ, सबै क्वेरीलाई ल्याएर झ्याप्प लगेर कहाँ हाल्यो, कर्सरमा हाल्यो के, कर्सरमा हाल्यो। बुझिरहेछ? यति कुरा बुझिरहेछ कि छैन? जुन हामीले है यसमा कन्फ्युजन छ भने भनौँ है, जस्तै के गर्यौँ यसमा भने हामीले डाटा रिट्राइभ गर्न खोजिरहेछौँ हो। सिम्पली के गर्न खोजिरहेछौँ, डेटा रिट्राइभ गर्न खोजिरहेछौँ। त्यो केसमा गेट रिडेबल डेटाबेस चाहियो, किनभने त्यो डेटाबेसलाई मैले करेन्टली रिड गर्नु पर्यो, ओपन गरेको छु नि, गर्नु पर्यो नि त मैले हो। सो त्यसपछि के गर्छु भन्दाखेरि मैले एउटा क्वेरी हालेको, यो मेरो रिट्राइभ गर्ने क्वेरी हो, सेलेक्ट गर्ने क्वेरी हो, सेलेक्ट एस्ट्रिक्स फ्रम युजर्स भनेर। अनि त्यो क्वेरी त अब मसँग कस्तो फर्मेटमा आउँछ भन्ने त थाहा छैन नि त मलाई। त्यो टेबल एउटा रो एकैचोटि आउँछ भने चाहिँ overall row by row comma आउँछ कि भनेको एसोसिएटिभ एरे हुन्छ नि, थाहा छ एसोसिएटिभ एरे भने पिएचपी पढेको छ। त्यो पिएचपी गर्दाखेरि एरेमा यस्तो धर्का गरेर अनि त्यहाँभित्र फेरि बन्डल अफ एरे, त्यसपछि फेरि कमा एउटा एरे, त्यसको भित्र अर्को एरे भनेको एउटा नेस्टेड एरे जस्तो हो कि, एउटा एरेभित्र धेरैवटा एरे आउने कि, त्यस्तो खालको एसोसिएटिभ एरे पठाउँछ कि यसले। सो त्यसलाई चाहिँ लगेर हामीले केमा राख्छौँ भन्दाखेरि कर्सर भन्ने अब्जेक्टमा लगेर राखिदिन्छौँ। अब हामीले के गर्नु पर्यो, वान बाई वान डाटा निकाल्ने है त। कर्सर डट फर्स्ट भनेको यदि हामीसँग डेटा छ भने do छ, त्यसपछि यहाँभित्र while cursor dot move to भनेको यदि मसँग फर्स्टको डेटा छ भने काम गर, होइन छैन भने त यो आफै बाहिर भइहाल्यो। फर्स्टमा डेटा छ भने काम गर, त्यसपछि काम गरिसकेपछि अर्कोमा पुग भन्यो यसले। बुझ्यो? बुझ्यो बुझेन? यो गरेको के भन्दाखेरि यदि मसँग फर्स्टको डेटा छ भने काम गर हो, यदि फर्स्टमा डेटा छ, कर्सरमा मैले कहिलेकाहीँ केही पनि डेटा नहालिकन रिट्राइभ गर्न खोजिरहेको हुन्छु नि त। सो त्यो रिट्राइभ गर्दाखेरि मसँग फर्स्टमै डेटा छैन भने त मैले किन काम गराउनु पऱ्यो, बाहिर निस्की। सो यदि डेटा छ भने काम गर, अनि काम गरेपछि एउटा डेटा तान तान तान, त्यसपछि त्योभन्दा फर्दर डेटा छ कि छैन चेक गर्नु पऱ्यो नि त। वाइल मुभ टु नेक्स्ट भनेको बन्डलै हेर्ने भयो क्या। त्यसले के छ, एउटा एरे छ भने त्यो एरेको एउटा भनौँ न एसोसिएटिभ एरेको एउटा एरेभित्र त्यो पुरै अब्जेक्टै चेक गर्ने भयो क्या, त्यो एरेमा छ कि छैन भनेर। अब्जेक्टै भयो त्यसलाई नै रिट्राइभ गर्यो एज अ होल भनेको यो एउटा लाइन र त्यो एउटा लाइन छ भने एज अ होल मलाई यो लाइनै दिन्छ, त्यसपछि त्यो लाइनमा डाटा छ कि छैन चेक गर्छ, त्यो लाइनै दिन्छ क्या। अनि अब फेरि यो लाइनको फेरि मैले इटरेट त गर्नु पऱ्यो नि त, हामी छुट्टा छुट्टै अब्जेक्ट हो नि त यो लाइनको त हो। बुझिरहेको छ कि छैन मैले भन्न खोजेको? गाह्रो भइरहेछ?
अब इच बाई इच निकाल्नु पऱ्यो भने होइन तपाईँले?
भनेपछि मेरो एउटा सिङ्गल रो नै मलाई एकैचोटि दिइरहेछ क्या। टेबलमा त हाम्रो रो र कलम हुन्छ नि हो, टेबलमा रो र कलम हुन्छ। सो हामीले रिट्राइभ गर्दाखेरि एउटा एज अ होल रो चाहिँ यो कर्सरले एकचोटिमा रिड गर्छ कि, फेरि अर्को रो अर्को चोटिमा रिड गर्छ, अर्को इटरेसनमा, फेरि अर्को रो अर्को इटरेसनमा रिड गर्छ। भन्न खोजेको मुभ टु फर्स्ट, फर्स्ट रोमा जहाँ डेटा छ भने दे, छैन भने के भयो बाहिर निस्के।
त्यही गर्न खोजेको। अब डु भन्ने do वाइलको काम थाहा छ होला नि कसरी हुन्छ भनेर। यदि डेटा छैन भने पनि एकचोटि फर्स्ट टाइम इन्स्टेन्समा रन हुन्छ, नेक्स्टमा डेटा छैन भने पनि हो। यदि मैले यहाँ वाइल लगाएको भए के हुन्थ्यो होला? यहाँ मैले वाइल लुप मात्र लाउनु पर्यो भए के गर्नु पर्थ्यो होला?
छैन भने नेक्स्टमा जाँदैन। ए,
के गर्नु पर्थ्यो होला? ल सोचौँ त।
वाइल लुप मात्र डु नराखेर तपाईँको रन आफै लुपमा गरिरहनु
होइन, के हुन्थ्यो
डु भने त पहिला सुरुमा तपाईँको चेक गर्छ अनि त्यसपछि एउटा काम गरेपछि मात्र वाइलमा चेक
हजुर?
त्यो भएपछि मात्र गर्ने, वाइल यो छ भने अनि अगाडि बढ्नुपर्छ।
गर्छ।
बुझिनँ मैले,
वाइल भनेको त सुरुमा कन्डिसनै चेक गर्दैन होइन।
दुईजनाले भनिरहनु भएको छ एउटा।
होइन, तपाईँको त्यो वाइल मात्र राख्नु हो भने सुरुमा तपाईँको त्यो चेक त गर्दैन, डुमा त पहिला एकचोटि काम गर्छ अनि त्यसपछि मात्रै चेक गर्छ होइन। डुमा तपाईँको एकचोटि पहिला काम गर्छ, चेक गर्छ होइन, त्यसपछि मात्र अब छैन भने वाइलमा जान्छ नि होइन। वाइलमा त अब त्यस्तो त्यो कन्डिसन राख्नु मिल्छ र भने क्या।
त्यही त सोध्दैछु त नि मैले। हामीले यो
मात्रै छिप्छ वाइलमा, नभए छिप्दैन।
लुप एक्जिक्युसन भनेको सुरुमै चेक गर्छ कि वाइलमा हो, उसले भन्ने ठिक हो, त्यसरी भन्नु पऱ्यो नि त। भने लुप एक्जिक्युसन चाहिँ वाइलमा फर्स्टमै चेक गर्छ कि हो, त्यो फर्स्टमै त्यो इन्स्टेन्स नै रङ भइसकेपछि त हाम्रो सेकेन्ड पोजिसनमा त जाँदैन नि त, किनभने चेक कन्डिसन जुन त्यो हाम्रो भ्यालिड कन्डिसन भन्ने कुरा त सुरुमै चेक गर्छ हो। त्यो मिस्टेक भयो भने त हाम्रो एक्जिक्युसन त गर्न पाएन, त्यसले त्यो एक्सेस त गर्न पाएन नि त। सो के भयो, के हुन्छ भन्दाखेरि चाहिँ हामीले do while गर्नुको कारण के भयो, do while यसको ठाउँमा वाइल लेख्यो भने के गर्ने, सिधै माथि while cursor dot move to next भनेर काम आउने भयो कि हो। हो, सिधै वाइल नेक्स्ट गर्यो, तर फर्स्टलाई कहिले पनि चेक गरेन यसले, किनभने फर्स्टमा त हाम्रो एक्जिक्युसन गर्नै पर्ने छ क्या, त्यही भएर do while लगाउने भने चाहिँ लुपको पनि एक्जिक्युसन कसरी गर्ने भन्ने कुरामा चाहिँ थाहा हुनु पऱ्यो। यदि वाइल लगाउने हो भने सुरुमा वाइल मुभ टु फर्स्ट भनेर गऱ्यो, त्यसपछि एक्सेस गर्यो, त्यसपछि के गर्ने त कन्डिसन, वाइल प्लस प्लस गर्नु मिल्यो, प्लस प्लस गर्नु मिल्यो होइन, मुभ टु नेक्स्ट त गर्नु पऱ्यो नि, त्यसलाई भित्रपट्टि गरिदिने हो कि। वाइलको त हाम्रो cursor dot move to next भन्ने त हाम्रो तलतिर आउँछ नि त एक्जिक्युसन त। सिम्पली के भयो, while cursor dot move to first काम गर, त्यसपछि त्यहाँ बडीभित्र cursor dot move to next with column dot get column name, हाम्रो के छ यहाँ नेम हो, get column name, column get column dot get column index
Next. हजुर,
second argument find lang string. फेरि हेरौँ है त एकचोटि। Cursor SQLite cursor dot get column index define छ त फेरि C dot get string define गर्नु बेला रहेछ ल अगाडि cursor dot get string यसको delete cursor dot get column index name ल डिफाइन गरौँ, तिनवटा हाल्यो।
Get string.
त्यसपछि अर्को के छ हाम्रो फोन हाल्यो होइन, ए सरी एल नेम हाल्यो, त्यसपछि यहाँनिर के छ एल नेम डिफाइन गर्यो, त्यसपछि फोन गर्यो, यहाँभित्र हामीले के गर्यौँ फोन गर्यो।
तपाईँले दुई ठाउँमा के डिफाइन गरेको?
हजुर
यहाँ अगाडि पनि किन हो यो पनि।
होइन, यो अब हामीले के गर्छौँ भन्दाखेरि ह्यास म्यापमा डाटा राखेको हो कि। यो सिम्पली के भयो, कर्सरबाट मैले डाटा ताने हो। यसमा चाहिँ के गर्ने रहेछ भने कर्सरले चाहिँ हामीसँग फर्स्ट अफ अल के डिफाइन गर्यो भन्दाखेरि मसँग स्ट्रिङ हो कि इन्टिजर हो मैले थाहा पाउनु पर्यो डाटा तान्नलाई। किन मैले अहिलेसम्म यहाँनिर सबै यहाँ इन्टिजर छ, फोनमा गेट इन्ट छ हो। अब यहाँनिर मैले के गरेँ भन्दाखेरि map dot put string string छ नि त, सो डट
टु स्ट्रिङ।
कहाँनिर छ कर्सरको, कहाँ सकिन्छ,
एक
डट कहाँ डिफाइन गर्छ फेरि यसको कर्सर डट गेट इन्ट यहाँ छ नि त हो, गेट इन्ट त्यस्तो नगरौँ न त, यसलाई string dot value of delete, अर्को तरिका पनि छ नि त, डट टु इन्टिजर लिँदैन भने यसलाई मैले बाहिरबाट कास्टिङ गरिदिन्छु। के भयो भने हाम्रो ह्यासम्यापमा हाम्रो के छ, दुईवटा स्ट्रिङ डिफाइन गरेका छौँ हामीले है, दुईवटा स्ट्रिङ डिफाइन गरेका छौँ। तर हामीसँग डेटा के आइरहेछ भन्दाखेरि एउटा भ्यारक्यार छ, एउटा भ्यारक्यार छ, अर्को चाहिँ इन्टिजर छ हो। दुईवटा भ्यारक्यार एउटा इन्टिजर हामीले तानिरहेछौँ नि त हो। त्यस्तो केसमा के भयो भन्दाखेरि अब मैले म्यापमा चाहिँ दुईवटा स्ट्रिङ डिफाइन गरिरहेको छु, डाटा आइरहेछ, एउटा इन्टिजर पनि आइरहेछ भने त्यसलाई मैले कन्भर्ट गर्नु परेको हो। यो simply string dot value of integer गरेँ भने चाहिँ त्यो इन्टिजरको चाहिँ स्ट्रिङ, इन्टिजरलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गरिदियो। त्यो एउटा कुरा जान्नु पऱ्यो। अर्को भनेको के छ भन्दाखेरि यसको टाइप अनुसार हामीले डाटा रिट्राइभ गर्नुपर्ने। यसको टाइप के भयो भन्दाखेरि कर्सर डट गेट स्ट्रिङ गरेको चाहिँ अब मलाई चाहिएको कि चाहिँ के छ, स्ट्रिङ हो, तर कुन चाहिँ कोलुमको डाटा चाहियो, कुन चाहिँ इन्डेक्सको डाटा चाहियो भन्ने बित्तिकै मलाई नेमको चाहिँ स्ट्रिङमा चाहियो, फेरि फोनको स्ट्रिङ इन्टिजरमा चाहियो, त्यसपछि लास्ट नेमको फेरि के भयो स्ट्रिङमा चाहियो। सिम्पली हामीले त्यही गरेको है, get string get string value of भनेर यसरी हामीले डिफाइन गऱ्यौँ। यति कुरा बुझ्यो? कन्फ्युजन यसमा केही अझै हामीले काम गरेको छैन है,
तर यहाँ दुइटा स्ट्रिङ मात्रै पास गरेको छ नि हामीले माथि, दुइटा स्ट्रिङ मात्रै।
एकछिन है त म भन्दैछु यहाँनिर त। List string string user list equals to new यस्तो छ क्या। फेरि यो कन्फ्युजन किन भएको भन्दाखेरि हामीलाई कलेज यो ह्यासम्यापहरू थाहा नभएर कन्फ्युजन भएको हो कि केही पनि होइन। हामीसँग अब के आयो भन्दा user list dot add map, त्यसपछि यसले के माग्छ भने हामीलाई रिटर्न युजर लिस्ट। ल अब हेरौँ यहाँ के गर्यो भन्दाखेरि प्राइमेरी कन्फ्युजन कहाँ आयो, यहाँनिर मैले लिस्टमा ह्यासम्यापमा स्ट्रिङ स्ट्रिङ डिफाइन गरेको छु भने दुईवटा छ तर यहाँ तिनवटा एड गरेँ भनेर भने होइन। सो यसमा के भइरहेछ भन्दाखेरि यो ह्यासम्यापको एउटा प्रपर्टी के हुन्छ भन्दाखेरि यसले की र भ्यालु डिफाइन गर्छ क्या।
ए
ह्यासम्यापको के प्रपर्टी भन्दाखेरि यसको की र भ्यालु डिफाइन गर्छ। सो मैले के लिएँ यसमा, की पनि मेरो स्ट्रिङै हो, भ्यालु पनि मेरो के पनि हो, भ्यालु पनि मेरो के हो, स्ट्रिङ नै हो। त्यही भएर त मैले यहाँनिर get cursor dot get int गरेर मैले यहाँ असाइन गर्दाखेरि मेरो अघि एरर आएको कारण त्यही हो कि। किन भन्दाखेरि मैले म्याप चाहिँ कस्तो डिफाइन गरेको छु, स्ट्रिङ स्ट्रिङ खालको म्याप डिफाइन गरेको छु, तर मैले भ्यालु के हाल्न खोजेँ त्यसमा, इन्टिजर हाल्न खोजेँ भनेको त त्यो टाइप कास्टिङमा त प्रब्लम आयो। सो त्यसले गर्दाखेरि मैले के डिफाइन गरिदिएँ भन्दाखेरि स्ट्रिङ डट भ्याल्यु अफ भनेर मैले यसरी डिफाइन गरिदिएँ भनेको त्यसलाई चेन्ज गरिदिएँ स्ट्रिङलाई इन्टिजरलाई स्ट्रिङमा। अब यहाँ चाहिँ के गरेको छु मैले लिस्ट ह्यासम्यापभित्र मैले लिस्टभित्र मैले के डिफाइन गरेको छु, लिस्टभित्र ह्यासम्याप राखेको छु भनेको लिस्टभित्र मैले स्ट्रिङ पनि राख्न सक्थेँ, लिस्टभित्र मैले पोजो पनि राख्न सक्थेँ, लिस्टभित्र मैले अरू काम पनि गर्न सक्थेँ नि त। तर मैले किन ह्यासम्याप बनाएँ भन्दाखेरि मसँग अहिले पोजो छैन हो, भनेको पोजो भनेको मसँग सेटर गेटर छैन नि त। त्यसले गर्दाखेरि मैले अहिले के डिफाइन गरिदिएँ भन्दाखेरि ह्यासम्याप डिफाइन गरेँ। अब लिस्ट अफ टाइप के हो,
ए होइन,
list of type hash map with key values string string.
ह्यासम्याप string string.
बुझ्नुभयो? बुझ्यो सबैले?
तपाईँले यो छ नि, यो ह्यासम्यापको लागि के राखेको हो?
एकछिन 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 म त्यहाँ पुग्दैछु पहिले। चल लिस्ट विथ the type के हो, hash map with its key value string string, मैले त्यो डिफाइन गरेँ भनेको। अब मलाई लिस्टमा चाहिँ के एड गर्नु पर्यो, ह्यासम्याप डिफाइन गर्नु पर्यो।
ह्यासम्याप
अब ह्यासम्यापमा के डिफाइन गर्नुपर्छ, मैले की भ्यालु डिफाइन गर्नु पर्यो भनेको।
के
अब यसपछि मैले के गर्ने भन्दाखेरि मसँग लिस्टमा मैले की भ्यालु हाल्न पाउँछु?
पाउनु
पाउँदैन नि त। मेरो लिस्टमा एरे लिस्टमा मसँग की भ्याल्युज हुँदैन, मैले अब्जेक्ट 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 object हाल्ने हो कि त भ्याल्यु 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 हाल्ने हो भनेको कि इन्टिजर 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 हाल्छु, कि स्ट्रिङ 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 हाल्छु, कि फ्लोट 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 हाल्छु, कि अब्जेक्ट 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 हाल्छु।
भ्यालु
अब मलाई एउटा फाइदा के छ, मैले अब्जेक्ट हाल्न पाएँ नि त हो। सो त्यो अब्जेक्टको टाइप मैले पहिले नै, मैले त्यो अब्जेक्टको टाइप पहिले नै यहाँ डिफाइन गरिदिएँ।
बाहिर
त्यसको टाइप के छ, के छ?
यसको
मैले अब्जेक्टको टाइप पहिले नै डिफाइन गरिदिएँ, त्यसको टाइप के छ अहिले यहाँनिर? ह्यासम्याप छ हो, ह्यासम्याप छ नि।
भ्यालु।
यो त ह्यासम्यापको की भ्याल्यु पो असाइन भयो त, तर लिस्टको हेर्नु न, यो एङ्गल ब्राकेट छ नि, आउटर एङ्गल ब्राकेट हेर्नु त यहाँनिर, यो आउटर एङ्गल ब्राकेटभित्र हाम्रो के डिफाइन भएको छ भन्दाखेरि ह्यासम्याप हो नि त। सो म भित्र के छ भन्ने कुरा होइन, ममा के डिफाइन भएको छ भन्ने कुरा थाहा हुनु पऱ्यो कि फर्स्टमा हो। जस्तै यो लिस्टमा के डिफाइन भएको छ भन्दाखेरि ह्यासम्याप डिफाइन भएको छ हो, अभियसली ह्यासम्याप डिफाइन भएको छ, तर ह्यासम्यापको टाइपमा त हामी पुगेको छैनौँ नि त अझै। सो के हुन्छ, लिस्टमा हामीले के एड गर्नुपर्ने रहेछ? ह्यासम्याप एड गर्नुपर्ने रहेछ। त्यति कुरा चाहिँ बुझ्यो हो। अब यो क्वेरीको कुरा अघि मैले बुझाएँ हो, यसको लागि database get readable database, त्यसपछि string query cursor dot raw query भनेर मैले डाटा तानेँ मैले, यति कुरा थाहा छ। यो इफ केसको पनि बुझ्नुभयो, यो if case बुझ्यो? बुझ्यो नि? खै कोही बोल्दैन, सबै मैले बुझिसकेँ हो।
भएपछि मलाई नै भर्खर त्यही
हामी अँध्यारोमा छौँ भन्नु, त्यो भएर देख्नु भएन। अब अर्को भनेको
म त फर्स्ट आएको छु।
है, मलाई पनि गर्नु बेला तपाईँ हुनुहुन्छ कि हुनुहुन्न है। अब अर्को चाहिँ के छ भने हामीले यहाँभित्र चाहिँ म्यापको अब्जेक्ट डिफाइन गरेको छौँ हेरौँ है, ह्यास म्यापको विथ अ स्ट्रिङ डिफाइन गरेको छौँ। किन भनिन्छ भने हामीलाई सबै प्यारामिटर एउटा म्यापमा एड गर्नुपर्ने हुन्छ क्या। भनेको के भन्दाखेरि जस्तै मैले पोजोको अब्जेक्ट डिफाइन गर्दाखेरि एउटा पोजोको अब्जेक्टमा मसँग नेम भ्यालु फोन हुन्छ, अर्को पोजोको अब्जेक्टमा नेम भ्यालु फोन हुन्छ, अर्को पोजोको अब्जेक्टमा नेम भ्यालु फोन हुन्छ। भनेपछि तिनवटा छुट्टा छुट्टै अब्जेक्ट छ हो, त्यो तिनवटा छुट्टा छुट्टै अब्जेक्टमा मसँग तिनवटा छुट्टा छुट्टै प्यारामिटर हुन्छ, हो कि होइन? बुझिरहनु भएको छ कि छैन? बुझिरहनु भएको छैन। सो के भयो भन्दाखेरि मैले त्यो पोजोलाई लगेर एउटा लिस्टमा राखेँ भने लिस्टको 0 पोजिसनमा एउटा पोजो बस्यो, त्यो लिस्टको 1 पोजिसनमा अर्को पोजो बस्यो, लिस्टको 2 पोजिसनमा अर्को पोजो बस्यो भनेपछि 0 1 2 तिनवटा छुट्टा छुट्टै ठाउँमा मेरो तिनवटा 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 डेटा बस्यो अल्टिमेटली हो। अब्जेक्ट डट भ्यालु तान्छु, अब्जेक्ट डट भ्यालु तान्छु, अब्जेक्ट डट भ्यालु तान्छु मैले। बुझिरहेको छ कि छैन अहिले? सो यसमा पनि के गरेको भन्दाखेरि हामीले ह्यासम्यापमा अब्जेक्ट डिफाइन गर्नु र त्यसको टाइप डिफाइन गर्दाखेरि के हुन्छ भन्दाखेरि ह्यासम्यापमा एउटै अब्जेक्टमा हामीले तिनवटा कुरा हाल्न पाइरहेछौँ कि छैनौँ? अब यो तिनवटा कुरालाई मैले लिस्टमा एड कसरी गर्ने त? ह्यासम्याप कि त पोजो राख्नु पऱ्यो नि त।
पुरै
त्यसले गर्दाखेरि अहिलेलाई चाहिँ के छ, हामीसँग पोजो छैन, पोजो नभएको केसमा हामीले ह्यासम्याप डिफाइन गऱ्यौँ कि। बुझ्यो यति कुरा? अब के भयो, त्यो ह्यासम्यापको एउटा अब्जेक्टमा हामीले तिनवटा प्यारामिटर हाल्छौँ, name, phone number, last name भनेर तिनवटा प्यारामिटर। फेरि मैले मानौँ मसँग अर्को डेटा छ भने फेरि ह्यासम्यापको अर्को अब्जेक्टमा के हुन्छ, name, phone number, last name हुन्छ। फेरि अर्को डेटा छ भने त्यसै गरी के हुने भयो, मसँग म्यापको अब्जेक्ट बन्दै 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 जाने भयो। किन मैले लुपभित्र राखेको छु, यो म्यापको अब्जेक्टलाई मैले यहाँ बाहिर राख्ने हो भने के हुन्छ, त्यही एउटै कुरा एउटैमा चाहिँ ओभरराइड हुँदै जान्छ हो, एउटैमा ओभरराइड गर्दै जान्छ।
एउटा मात्र
तर मैले यो डुभित्र राख्ने बित्तिकै, यो म्यापको अब्जेक्टमा डुभित्र राख्ने बित्तिकै के हुन्छ, यसको सिग्नेचर चेन्ज हुँदै जान्छ क्या। किनभने लुपको इटरेसन थाहा छ नि तपाईँहरूलाई। जब मेरो I equals to 0, I less than 5 गर्छु, 0 एक्जिक्युट हुन्छ, फेरि I equals to 1 भइसकेपछि फेरि मेरो त सुरुदेखि हुन्छ नि त, हो कि होइन है? हो। त्यो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि मेरो यो जुन ह्यासम्यापको सिग्नेचर छ नि म्याप भनेर, त्यो म्याप फेरि इनिसियलाइज हुन्छ क्या, नयाँ अब्जेक्ट बन्छ क्या, अब्जेक्टभित्र नयाँ न्यू सिग्नेचर बन्छ, एक्जिक्युट हुन्छ, फेरि अब्जेक्ट विथ न्यू सिग्नेचर बन्छ, एक्जिक्युट हुन्छ, फेरि अब्जेक्ट विथ न्यू सिग्नेचर बन्छ, एक्जिक्युट हुन्छ। भनेको मसँग तिन चारवटा म्यापको object with a different signature बन्ने भयो। सो तर मैले यहाँ विचार गर्नु नि, यहाँ के छ, यो युजर लिस्ट भन्ने कुरालाई चाहिँ मैले बाहिर राखेको छु कि सबैभन्दा माथि टपमा डिफाइन गरेको छु। त्यसलाई लुपभित्र हाल्यो भने के हुन्छ,
प्रत्येकचोटि छुट्टा छुट्टै युजर, ए होइन, युजर लिस्ट छुट्टै बन्छ होइन,
के हुन्छ होला?
युजर लिस्ट भित्र युजर लिस्ट भित्र बन्छ,
यो युजर लिस्टलाई भने मैले यो युजर लिस्टलाई मैले यहाँभित्र डिफाइन गरेँ भने के हुन्छ, यहाँभित्र यसको यहाँभित्र डिफाइन गरेँ भने के हुन्छ, अर यहाँभित्र डिफाइन के हुन्छ, दुईवटा केस छ ल।
प्रत्येकको लागि छुट्टै युजर लिस्ट बन्छ। एउटा युजर लिस्ट बन्छ, त्यसमा हाल्छ होइन सुरुमा, त्यसपछि अर्को युजर लिस्ट बन्छ फेरि, फेरि त्यसमा नि फेरि यो छुट्टा छुट्टै युजर लिस्टमा हाल्छ।
यस्तो हुन्छ। के हुन्छ भने नि, यो फर्स्ट अफ अल मैले यो युजर लिस्टलाई यहाँभित्र डिफाइन गर्नै पाउँदिनँ है। किन भन्नुहुन्छ भने हेरिहाल्नु है त, कन्ट्रोल एक्स यहाँभित्र गर्ने बित्तिकै के भयो, एरर आयो। किन एरर आयो? किनभने मेरो यो हजुर भन्नुहोस्, किन होला?
केमा हाल्नुपर्छ भनेर मैले बुझेन।
हाम्रो रिक्वायरमेन्ट के छ? यो मेथडको ओभरअल रिक्वायरमेन्ट के छ? यो मेथडको ओभरअल रिक्वायरमेन्ट के छ?
डेटाबेसबाट तान्ने
लिस्ट के त?
रिट्राइभ गर्ने
के त यो मेथडको ओभरअल रिक्वायरमेन्ट के छ? हेर्नु है, हामीले काम त बुझिरहेछौँ होइन, काम त हामीले यस्तो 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 गर्ने भनेर, तर यो मेथडले काम के गरिरहेछ, यो मेथडको अल्टिमेट रेजोल्युसन, अल्टिमेट काम चाहिँ के छ भन्ने कुरा कसरी थाहा पाउनु?
ह्यासम्यापको
खै के भन्नु,
ह्यासम्याप बनाएर डाटा हालेको
त्यहाँभित्र त मैले जेसुकै गर्नु पाउने, त्यो त मतलब भएन नि त।
युजर लिस्टमा डाटा।
युजर लिस्ट बनाएर
यो मेथडको एज एन एब्स्ट्र्याक्ट हेर्ने हो भने यसले काम के गरिरहेछ?
युजर लिस्ट बनाएर ह्यासम्यापको डेटा
युजर लिस्ट भन्ने कहाँ थाहा छ? म त यो मेथड त रिट्राइभ डेटा भन्ने मात्र देख्छ त नि।
अघि
सो
अब्जेक्टहरू हालिरहेको
ह्यासम्याप
यो मेथडमा रिटर्न टाइप भन्ने थाहा छ नि, यसको रिटर्न टाइप के छ?
युजर लिस्ट
हो, कहाँ छ युजर लिस्ट?
ए
यो मेथडको रिटर्न टाइप भनेको चाहिँ के भन्दाखेरि हाम्रो यसले रिटर्न गर्ने भनेको जहिले पनि लिस्ट हो। सो यो मेथडको अल्टिमेट काम भनेको के हो?
रिटर्न लिस्ट
लिस्ट रिटर्न गर्ने हो, त्यो भन्नु पर्यो कि, किनभने हामीलाई भित्र काम जेसुकै गर्छ मतलब भएन कि मेथडको रिटर्न टाइपले थाहा हुन्छ नि यो मेथडले अल्टिमेटली काम के गर्छ भनेर हो। प्लस के भयो, रिट्राइभ डेटाज भन्ने छ हामीसँग भने यो मेथडले डाटा त रिट्राइभ गर्छ, तर कुन फर्मेटमा रिट्राइभ गर्छ, यसको अल्टिमेटली काम के छ भन्दाखेरि हामीलाई एउटा लिस्ट दिने हो कि। यसको एउटा टाइप डिफाइन गरेको छ नि त हामीले, केही कारणले त टाइप डिफाइन गरेको छ नि, हो कि होइन? बुझ्यो? हो, बुझिरहेछ नि। सो अब के भयो भन्दाखेरि जब मैले यो लिस्ट छ नि, यो लिस्टलाई मैले यहाँभित्र डिफाइन गर्छु भने यसले के गर्छ, यो लिस्टलाई भेट्दैन क्या। किन भेट्दैन भन्दाखेरि यो इफ भित्रको लोकल भेरिएबल भयो क्या, लोकल अब्जेक्ट भयो। कि त मैले यहाँबाट गर्नुपर्छ रिटर्न युजर लिस्ट गरेर यहाँ गर्नु पर्यो र यसलाई मैले रिटर्नलाई नल हाल्यो। यदि यहाँ डेटा भेटेन भने यसले नल रिटर्न गर्छ, यदि डेटा भेट्यो भने यसले युजर लिस्ट रिटर्न गर्छ। हो, बुझ्यो? बुझ्यो बुझेन? तर मैले यसलाई यहाँ यस्तो गर्दाखेरि चाहिँ के हुन्छ, डेटा भेटेन भने यसले के रिटर्न गर्छ त अब?
Move to next. सुरुको गर्दा डेटा भेट्नु भने मुभ टु नेक्स्ट हुन्छ। अनि रिटर्न चाहिँ
यहाँ डेटै छैन, यहाँ डेटै छैन भने कसरी के रिटर्न गर्छ त?
के पनि
यहाँबाट नल भ्यालु त रिटर्न गर्यो नि त अल्टिमेटली, होइन र? भ्यालु त छैन। बुझ्यो कि बुझेन? भन्न खोले यो मेथडले अल्टिमेट काम के भयो, के रिटर्न गर्छ भन्दाखेरि मलाई लिस्ट चाहिरहेछ कि। सो त्यो लिस्टलाई मैले इम्बेडेड गरेर लोकल्ली डिफाइन गरिदिएँ भने के भयो, यसले त भेट्दैन। यो नभेटिसकेपछि त मेरो के रिटर्न एरर आउने भयो नि त हो। अब यहाँ डुभित्र मैले सपोज लिस्टलाई डिफाइन गरिदिएँ अरे मानौँ, त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि मेरो लास्टको अब्जेक्ट मात्रै भेट्छ क्या यसले, किनभने नयाँ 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 क्रिएट गर्यो, त्यसको इन्स्टेन्स सकिँदै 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 गयो होइन, त्यसलाई कहाँ होल्ड गरेको छैन। अल्टिमेटली त्यसले त एउटा मात्र लिस्ट रिटर्न गर्छ हो, अल्टिमेटली त्यसले एउटा मात्र लिस्ट रिटर्न गर्ने हो नि त, न एड गरिरहेछ न केही गरिरहेछ, त्यो एउटा मात्र लिस्ट लास्टमा जे छ त्यही मात्र रिटर्न हुन्छ। त्यो पनि कस्तो भने यो ग्लोबल छ र यसको इनिसियलाइजेसन लोकल छ भने, यहाँभित्र लोकल छ भने, तर यो लिस्टलाई मैले ओभरअल यसको डिक्लेरेसनलाई यहाँभित्र हाल्यो भने त भेट्दै भेट्दैन, त एरर आइहाल्छ। बुझ्यो कि बुझिएन? कन्फ्युजिङ छ है, यसको लागि चाहिँ अलिकति वर्कआउट। अब बुझ्यो कि बुझेन? बुझेन भने म फेरि बुझाइदिन्छु है यो section. Any question? No question. कस्तो खतरा एक्सप्लेन गर्दैछु त मैले है त। सो अब हामीले के गर्यौँ भन्दाखेरि यहाँबाट यहीँनिर हामीले डेटा रिट्राइभ पनि गरौँ है त, db storage dot retrieve datas. अब हो यहाँ थाहा हुन्छ क्या, अब लिस्ट म्याप स्ट्रिङ स्ट्रिङ हो, डेटा इक्वल्स टु गर्यो, के भयो यहाँनिर, यो चाहिँ लास्ट गरेँ। अब यो डेटा आयो, मैले के गर्नु पर्यो भन्दाखेरि फर के हुन्छ यहाँ, ठिक छ, यो लुप दिएको थिएन, यो लुप देखाएको थिएन।
मोरमा।
To map dot get name छ हो। फर इच लुप थाहा छ?
ए, सबैको लागि गर्नुभयो होइन तपाईँले? त्यो कति निकाल्छ होइन र?
String name equals to map dot put map dot get l name. त्यसपछि string phone equals to map dot get phone छ कि ph छ? स्योर हो,
त्यो म्यापमा के भनेको तपाईँले?
फोन रहेछ नि। अब यो भयो। यसलाई हामीले के गर्न सक्छौँ? डट ई अथवा स्न्याक बार अथवा टोस्ट जे गर्न पनि सक्यो। त्यो आफ्नो मेथड भनेको यहाँ अब हाम्रो डिस्प्ले the data. अब यति कुरा बुझेको बुझ्यो नि। यसले के गर्छ, यो डेटालाई चाहिँ हामीले इटरेट गरेर डाटा सर तानिरहेछ हो। अब मलाई यो सेक्सन पनि मलाई अहिलेलाई चाहिएन, यो सेक्सन पनि मलाई चाहिएन। मलाई के चाहियो भन्दाखेरि मसँग यहाँ रिसाइकल भ्यू छ छैन होला हो। अब मैले के गर्ने भन्दाखेरि यसमा चाहिँ के हुन्छ, load data into the recycler view in student activity. ल, अब स्टुडेन्ट एक्टिभिटीमा चाहिँ मैले डेटा लोड गर्नु पर्यो हो। यहाँनिर मैले के डिफाइन गर्छु भने यहाँ सिम्पली गरिदिन्छु ल म, list map string string equals to नाम के छ हाम्रो, database storage db storage equals to new database storage this भयो, db storage dot retrieve data छ, यहाँ आयो।
के को?
अब
एउटा आइरहेको छ त, एउटा कममा होइन, आइडेन्टिफाई
ए अब्जेक्ट दिनु पऱ्यो नि त मैले, युजर्स है तिमी युजर्स भयो।
ए
अब क्रिएट कन्स्ट्रक्टर, यस नयाँ बनाइदियो क्या अब मुराले।
बिचको माथि थपिन्छ।
स्ट्रिङ स्ट्रिङ यहाँ गरेको कुरा बुझेन भने मलाई भनिहाल्ने है। Users
This dot users
this dot users equals to users. So यसलाई मैले के गरेँ, फिल्ड युजर्स डिफाइन गरेँ। अब सिम्पली के गर्नु पऱ्यो, मैले यहाँनिर नेम डट लेन्थको सट्टा यहाँनिर के डिफाइन गर्छु, युजर्स डट साइज डिफाइन गर्छु,
युजर्सको साइज ए
लिस्टको size hash map string string maps equals to users dot get I हो।
नयाँ बनाउन
भनेपछि यो करेन्ट डाटा तान्नु पऱ्यो कि परेन मैले यहाँनिर, भनेपछि यहाँनिर युजर गरेँ, करेन्ट डेटा ताने मैले। यो गरेको के गरेको भन्दाखेरि अब लिस्टलाई मैले टुक्र्याएँ, लिस्टलाई मैले लिस्टको जिरो पोजिसनमा मेरो के छ,
एउटा रो पनि इन्ट्याक्ट छ। ए होइन,
के छ लिस्टको जिरो पोजिसनमा के छ,
के पनि होइन, के पनि होइन।
नेम कहाँ छ, किन छैन,
ए आइडी
के छ? हामीले अघि भर्खर लिस्टमा के एड गरेका थियौँ,
एनएलएन के भने ह्यासमा
ह्यास म्याप। लिस्टको जिरो पोजिसनमा के छ, ह्यास म्यापको अब्जेक्ट छ।
ह्यासमा
वान पोजिसनमा के छ, फेरि अर्को अब्जेक्ट छ, फेरि अर्को अब्जेक्ट, अर्को अब्जेक्ट छ हो। सो हामीले के गर्यौँ भन्दाखेरि त्यो लिस्टलाई चाहिँ ब्रेक गऱ्यौँ। लिस्टलाई ब्रेक गरेर हेर्नु त यहाँनिर के भयो, युजर लिस्टको एउटा साइज रिटर्न गऱ्यौँ हामीले हो। यो साइज रिटर्न गऱ्यौँ, त्यो साइज रिटर्न गरिसकेपछि जिरो पोजिसनमा एउटा डाटा आउँछ, वान पोजिसनमा एउटा डेटा, टू पोजिसनमा एउटा डेटा आउँछ हो। लिस्टको जिरोमा एउटा डाटा, वानमा एउटा डाटा, टूमा एउटा डाटा आइरहेछ नि त। लिस्टलाई ब्रेक गरिसकेपछि के सोच्नुहोस् न, एउटा ऱ्याकमा एउटा ठुलो बक्सा छ, त्यो बक्साभित्र तपाईँहरूले किताबहरू राख्नुभएको छ। एउटा ऱ्याकको माथिपट्टिमा सेल्फमा, फेरि तल्लो सेल्फमा एउटा बक्सा छ, त्यहाँभित्र किताब छ। तेस्रोमा एउटा बक्सा छ, सेल्फ किताबहरू छ त्यसमा। भनेको माथिको रोको तपाईँले एउटा डाटा तान्नुभयो भने के तान्नुभयो, एउटा बक्सा तान्नुभयो, त्यो बक्साभित्र आफ्नै डेटा छ भित्र भइरहेछ। सिम्पली फेरि अर्को सेल्फबाट तपाईँले अर्को बक्सा तान्नुभयो, त्यहाँभित्र आफ्नै डेटा छ, फेरि त्यसको भित्र छ। भनेपछि तिनवटा छुट्टा छुट्टै लेयर डिफाइन गऱ्यौँ जसभित्र चाहिँ एउटा डब्बा छ। अब हामीले डब्बा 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 तान्न खोज्यौँ होइन, त्यो भयो के भयो भन्दाखेरि hash map hash map hash map hash map तान्छौँ कि लिस्टभित्र हामीसँग ह्यास म्याप छ नि त,
अनि अब डिस्प्ले गर्ने बेला पनि ह्यासमा डिस्प्ले त गर्ने होइन होला।
कसरी डिस्प्ले बाँकी छ नि त, काम त बाँकी छ नि त यहाँ। अब यसमा के गर्न सकिन्छ भन्दाखेरि हामीले
त्यहाँ ह्यासमा तानेको भनेर कमेन्ट गर्नु।
त्यो त आफै बुझ्ने नि। अब त्यो त यहाँ सबैले थाहा भइसक्यो, रेकर्ड भइरहेछ। स्ट्रिङ इक्वल्स टु के हुन्छ भन्दा string name equals to के छ भन्दाखेरि user dot get, हाम्रो के छ अब्जेक्टको नाम के छ name छ।
String user dot get object name
भनेपछि अब के भयो, त्यो करेन्ट पोजिसनको ह्यास म्यापको कि नेम तानिसकेपछि मसँग एउटा नेम भन्ने भ्यालु आउँछ, त्यसलाई चाहिँ लगेर मैले कहाँ डिफाइन गर्छु फेरि यहाँनिर, यहाँ नेमहरूमा यहाँनिर राखेर राखिदिन्छु। सो के भयो भन्दाखेरि अब यो लिस्ट कस्तो भयो, मैले यहाँ फिक्स, यो फिक्स डेटा भएन नि त, मसँग अब युजरबाट बनाएको डेटा मसँग रिट्राइभ भइरहेछ हो।
dynamic
यसमा केही कन्फ्युजन? अल्टिमेटली लगेर हामीले कहाँ राख्यौँ, लिस्टमा हाल्यौँ। ल एकचोटि यो सर हेर्नु है, त्यसपछि अनि मलाई भन्नु, किनभने अलिकति यो कन्फ्युजन भयो जस्तो लागिरहेको थियो।
रन गर्छ रन
रन त यो चल्यो भने त हो,
यसमा त चल्दैन। तपाईँले एकचोटि उता लानु त अघिको
के मोबाइलमा चलाउनु पऱ्यो?
मोबाइल चलाउनु अघि उता के अरे स्टुडेन्ट एक्टिभिटी अहिले एडेप्टरमा गर्नुभएको थियो यो चाहिँ।
कहाँनिर? ओके स्टुडेन्ट एक्टिभिटी, ल एडाप्टर
यो तपाईँले यो किन कमेन्ट गर्नुभएको थियो? यसले त ह्यासमा तानिरहेको छ होइन,
होइन, यसलाई कमेन्ट किन गरे भन्दा अहिले यसले काम गरिरहेछ नि त,
यसलाई कमेन्ट गरेर डिस्प्ले गर्नु मिल्दैन।
मिल्छ डाटा आयो भने डिस्प्ले गर्नु मिल्छ नि, नगर्नु मिल्ने होइन नि त। तर तिम्रो मिल्दैन नि त, फेरि यो सबै कमेन्ट गर्नुपर्छ क्या, इच एन्ड एभ्रिथिङ। ल यसलाई नै यसरी कमेन्टै गरे भने यो त एकचोटि रन गर्ने नि, आफूले रन गरेर हेर्ने नि घरमा, यहाँ यो गरेर सबै मिलाउनुपर्छ क्या, इच एन्ड एभ्रिथिङ मिलाउनुपर्छ, त्यही भएर नगरेको।
एकछिन।
एउटा मात्रै सिङ्गल डेटा भएको भए त त्यसलाई कमेन्ट गरेर गर्न नै मिल्थ्यो। सो यति कुरा बुझिएको छ कि छैन? बत्ती गर्छ, यति कुरा बुझ्यो सबैले? भयो नि? उता भित्तामा के छ हाल्नु भयो, ठिक छ? के छ कन्फ्युजन यसमा?
तपाईँ यसमा डेटाबेस बनाएर हामीले टेबलै हेर्न मिल्छ,
सोध है। एसक्यूएलको टेबल इम्पोर्ट गर्नु मिल्छ क्या, एक्सपोर्ट गर्नु मिल्छ क्या, सरी
जोडेर हेर्नु
एक्सपोर्ट। तिम्रो डेटाबेस फेरि रिडर चाहियो नि त यहाँनिर, यहाँ डेटाबेस एउटा एसक्यूएललाइट डाटाबेस रिडर भन्ने हुन्छ होइन।
होइन, त्यहाँ त क्रिएट त हुन्छ नि होइन भन्नु खोजेको मैले, त्यो क्रिएट भएको छ हेर्नु न, हिजो भएको थियो नि मेरो आफ्नो।
ए त्यो उसमा फोनमा चाहिँ भनेको, त्यो फोनमा त रिड गर्न मिल्दैन कहाँ, एसक्यूएल फर्मेटको तिम्रो एसक्यूएल रिडेबल त हुनु पऱ्यो।
त्यो वाला होइन, यहाँ तपाईँको डेटाबेस देखाउँछ नि अहिले। अब तपाईँको यहाँ डेटाबेस देखाउँछ नि, डेटाबेसमा त्यो चाहिँ अब देखाउँछ कि देखाउँदैन हेरौँ भनेको।
ए त्यो अहिले रिड गर्नलाई अहिले रन गरौँ न त, त्यसो भए त यहाँ देखायो, यसमा देखायो भने देखाइहाल्यो, देखाएन भने अनि मोबाइलमा रन गर्ने नि के छ र है।
इमुलेटरबाट चाहिँ देखाउँछ।
यसमा केही छ प्रब्लम, बुझ्न गाह्रो? सबैभन्दा अलिकति कन्फ्युजिङ भनेको यहाँ भएको होला सायद, यो सेक्सनमा हो, डाटा तान्ने तरिकामा यहाँनिर प्रब्लम भयो होला, यति सेक्सनमा प्रब्लम भएको होला होइन। यो भनेको तपाईँ सिन्ट्याक्स काम गर्दा गर्दै थाहा हुने, तर प्याटर्न चाहिँ के बुझ्ने भन्दाखेरि मसँग स्ट्रिङ तान्न खोजिरहेको केसमा मैले कर्सर डट गेट स्ट्रिङ गरेर त्यो एउटा इन्डेक्सको फिल्ड नेम तान्छु कि, फेरि कर्सर डट टाइप डिफाइन गरेर फेरि त्यो अर्को इन्डेक्सको फिल्ड नेम तान्छु, फेरि कर्सर डट टाइप डिफाइन गरेर त्यो अर्को इन्डेक्सको के हो फिल्ड नेम तान्छु भने के हो, सिम्पली टेबलको हेडर हुन्छ नि, त्यो टेबलको हेडरबाट मैले डेटा तान्ने हो कि। फोन यहाँ सायद फोन छैन होला, फोनै रहेछ एलनेम, यो त्यसरी डेटा तान्ने हो क्या, नेम एलनेम फोन भनेपछि त्यो डिफाइन गर्ने, लगेर डेटा केमा हाल्ने। जस्तै म यहाँ गरि नै हाल्यो भने हामीसँग टाइम छ, 2 मिनट त लाग्छ। न्यू जाभा क्लास युजर्स भनेर मैले डिफाइन गरेँ, डिफाइन गरेँ भने मैले private string name, private string name, private string phone हो,
इन्टोडा
सरी हो। कन्ट्रोल इन्सर्ट हो कि अर्को इन्सर्ट हो, गेट सेट डिफाइन गर्यो। ओके, यसरी भयो हो।
यो पोजो भयो।
यो हामीले अब पोजो बनायौँ। अब के भयो भन्दाखेरि हामीलाई चाहिँ डेटाबेसबाट डाटा तान्न यो म्याप स्याप गरिदिनु म भन्ने भयो भने सो यसलाई के गर्ने भन्दाखेरि हामीले पब्लिक लिस्ट युजर्स भनेर डिफाइन गरेँ मैले हो। युजर्स लिस्ट डिफाइन गरेँ। फेरि यहाँभित्र हामीले के गर्नु पर्यो, लिस्ट युजर्स गर्नै पर्यो। किन
पब्लिक
युजर्स, किन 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 भन्नु पर्यो हो,
सायद लिस्ट रिटर्न गर्न।
किन किन हामीले यो गऱ्यौँ भने हो फिक्स हो, यो लिस्ट रिटर्न गर्नलाई हो। अल्टिमेटली डाटा त एड गर्नु पऱ्यो नि काहीँ न काहीँ लिस्टमा लगेर। यो त कोही केही भन्दैन यार, मै मात्रै पढाउनु, तिमीहरू पढाउनु यार मलाई अलिकति अर्को आउँछ त नि। युजर्स
ओके गर्ने हो।
ठाउँमा के गर्ने भन्दाखेरि युजर्स युजर्स हो। अब अर्को काम भनेको के भयो भने यसलाई मेटौँ है त हो। युजर डट सेट नेम हो। अब के हुन्छ यहाँनिर कर्सर डट गेट स्ट्रिङ के हुन्छ, cursor dot get column index name.
Column name.
ल अब के भयो, युजरमा मैले भ्यालु सेट गरेँ। युजरको कुन चाहिँ पोर्सनमा भ्यालु सेट गरेँ मैले, केमा सेट गरेँ खै त, कसैले केही भन्दैन, मै भन्नुपर्ने। खोइ त बोलो, खै त सेट फोन
यसरी सेट गर्नुभएको पोजो कल गर्छ।
फोन किन अब्जेक्ट बनाइन मैले, डट एड युजर हो भनेपछि के भयो। अब अघि मैले के गरेको थिएँ, ह्यास म्यापमा मैले वान बाई वान डेटा लगेर राखेको थिएँ। अब यहाँ के भयो भन्दाखेरि सिधै मैले के गरेँ, सेट गरेँ। मैले यहाँनिर सुई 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 सेट गरेँ। अब मैले यहाँनिर रिट्राइभ गर्न, यहाँ मुनि मैले कसरी रिट्राइभ गर्न सक्छु यहाँनिर भने users dot get zero dot get name गर्न सकेँ। यो गरेर के होला भनौँ त मलाई एकजनाले, users dot get zero dot get name थियो। युजर्स भनेको मेरो लिस्ट हो, लिस्टको जिरो इन्डेक्समा गएर मैले के ताने, नाम ताने हो, लास्ट नेम ताने।
लिस्टको जेरो इन्डेक्समा लास्ट
त्यसपछि मैले लिस्टको जिरो इन्डेक्समा गएर मैले के गर्छु,
वान इन्डेक्समा
खै त हौ तपाईँहरू के बोल्नु न।
वान इन्डेक्स होइन होला त।
अब यहाँ जानु पर्यो भने मैले के गर्छु, यहाँ ह्यास म्यापको सट्टा मैले के डिफाइन गर्छु, लिस्ट डिफाइन गर्छु।
लिस्ट लिस्ट
त्यसलाई मैले यहाँनिर लिस्ट डिफाइन गर्नुपर्छ। गाह्रो भइरहेछ हो, बुझ्न गाह्रो भइरहेछ हो, लिस्टहरू नगरेर गाह्रो भएको कि अरू केही होइन। जाभामा मैले अस्ति भर्खर भनेको थिएँ, लिस्ट कलेक्सन्सहरू एकदम इम्पोर्टेन्ट छ है। मैले भने मात्रै ल तपाईँले हेर्नु भएन होला घरमा गएर हो। सो त्यो अलिकति चाहिँ गाह्रो पर्छ। सो काम गर्दै जाँदाखेरि सिकिन्छ, केही छैन। र कहाँनिर गाह्रो पर्छ छिटो भन्नु ल, खुलेर भन्नु के, टेन्सन लिने कुरै होइन, यो त थाहा भएन भने त अर्कै अर्कै हुन्छ।
त्यो अहिले तपाईँले लिस्टको अहिले
भन्नु भन्नु।
यो तपाईँले यहाँ आफैले यो युजर भन्ने अब्जेक्टमा सेट गर्नुभयो नि। अब यो तपाईँले यो पोजो नबनाइकन सेट गऱ्यो भने
ल एकचोटि ट्राई गरौँ है त। डिलिटेड ल लियो।
यो तपाईँले पोजोको अब्जेक्ट बनाउनु बनाउनु त तपाईँले पोजोको अब्जेक्ट बनाएर ए एउटा अब्जेक्ट
ल यसलाई म कन्ट्रोल जेड गरौँ है त एकचोटि, कन्ट्रोल जेड। ओके ल आयो डाटा। अब के गर्ने, यसलाई हटाइदिउँ, यसलाई हटाइदिएँ मैले।
होइन होइन भयो
के बनाउनु, ल
होइन, यो पोजोको अब्जेक्ट नबनाइकन एउटा फेरि स्ट्रिङ भ्यालु मात्रै बनायो भने एउटा मात्रै सेभ हुन्छ है यो तिनवटामा।
लिस्ट बनाउनु पऱ्यो स्ट्रिङको।
स्ट्रिङको लिस्ट बनायो भने यो सबै सेभ हुन्छ पोजो नबनाइकन।
स्ट्रिङको लिस्ट बनाउनु बित्तिकै म्यापिङ कसरी गर्छौ त लिस्टमा? जस्तै के भयो, तिम्रो नाम, तिम्रो फोन नम्बर, तिम्रो एड्रेस छ, तिनवटा कुरा छ भने त्यो तिनवटा कुरालाई तिमीले स्ट्रिङमा लिस्टमा हाल्छौ।
ए ऱ्यान्डम
तिनवटा लिस्ट बनाउनु परेन, लिस्टको नेमको लिस्ट अनि एड्रेसको लिस्ट, फोनको लिस्ट बनाउनु पर्यो। अब त्यो सरसर सरसर हाल्दै जान्छ मानौँ भनेपछि के भयो, हरेकचोटि तिमीले काम गर्दाखेरि तिनवटा लिस्टलाई एक्सेस गर्नु पर्यो। ल मानौँ अहिले त्यो तिमीले डेटा रिट्राइभ गर्दाखेरि त 0 पोजिसनमा तिम्रै डाटा आउँछ अरे, 1 पोजिसनमा हाम्रो अर्को रूपकजीको डाटा आउँछ अरे, 2 पोजिसनमा उतो बहिनीको डाटा आउँछ अरे, फेरि 3 पोजिसनमा त्यो बहिनीको डाटा आउँछ अरे। इन्डेक्सिङ त छ ठिक छ, तर तिनवटा छुट्टा छुट्टै लिस्ट बनाएर एक्सेस गराउनु पर्छ कि पर्दैन त्यसलाई? पर्यो। सो त्यसलाई के गर्यौँ हामीले, एकै ठाउँमा हाल्यो भने के हुन्छ, पोजोमा हाल्यो भने के हुन्छ, एउटा सर्टेन अब्जेक्टले तिम्रो डेटा होल्ड गर्यो, अर्को अब्जेक्टले उहाँको डेटा होल्ड गर्यो, अर्को अब्जेक्टले उहाँको डाटा, अर्कोले उहाँको डाटा, भनेपछि चारजनाको डेटा त एउटै छुट्टा छुट्टै छुट्टा छुट्टै अब्जेक्टमा छ नि त।
अब्जेक्ट बन्यो।
भनेपछि single object has the capacity to hold various data हो पोजोमा हाल्ने बित्तिकै। Similar thing with hash map हो, बुझ्यो? किन भन्दाखेरि अब्जेक्ट यो जब मेरो लुपमा यो अब्जेक्ट यो डिफाइन हुन्छ नि, यो जब डिफाइन हुन्छ, यो भनेको चाहिँ this object has a different signature के, बुझ्यो? सो यो अब्जेक्टको इन्स्टेन्स त्यही होइन कि, जब लुप लाग्छ नि, लुप लागिसकेपछि it is redefined. के बुझ्नु पर्यो? It is redefined. Redefined हुने बित्तिकै के भयो भन्दाखेरि चाहिँ यो अब्जेक्टको सिग्नेचर अर्कै भयो, फेरि यो अब्जेक्टको सिग्नेचर अर्कै भयो, नाम एउटै भए पनि सिग्नेचर चेन्ज भइरह्यो कि। बुझ्यो कि बुझेन? बुझ्यो? यति कुरा क्लियर भयो। सो किन हामीले अब्जेक्टमा डेटा रिट्राइभ गरेर राख्न खोजेको भन्दाखेरि त हामीले धेरैवटा डेटा एकैचोटि राख्नुपर्ने छ कि, धेरैवटा डेटा चाहिँ एउटामा छ। जस्तै अहिलेलाई पो मसँग यहाँ तिनवटा छ त हो, उसले भनेको केसमा भोलि मसँग 15वटा डेटा आयो अरे मानौँ, यहाँनिर मसँग 15 डेटा छ अरे, यो युजरको यहाँ नेम, फोन नम्बर, एड्रेस भन्यो घरि के भन्यो के भन्यो के भन्यो भने 15वटा डेटा छ अरे मसँग भने 15वटा डेटासको लागि के के मैले छुट्टा छुट्टै लिस्ट बनाउने त होइन नि त। So either use a hash map. त्यही भएर यसलाई के भन्छ भन्दाखेरि कलेक्सन इन्टरफेसभित्र राखेको हो क्या यो। These things are kept under collection interface, not POJO है। फेरि अरू कुरा चाहिँ यो लिस्टको कुराहरू, ह्यासम्यापको कुराहरू, एरे लिस्टहरू, लिङ्क लिस्टहरू, ह्यासम्याप भयो, ह्यास सेट भयो हो, यिनीहरू सबैलाई के गर्छ कलेक्सनभित्र राख्छ। वाइ भन्दाखेरि these classes, these interfaces have the capacity to hold the data, lots of data भनौँ न, इन्टु अ सिङ्गल अब्जेक्ट कि। त्यसै के गर्छ यसलाई कलेक्सन इन्टरफेसमा डिफाइन गरेको। र हामीले युज गर्ने पनि यसरी कलेक्सन गर्नलाई भनेको सबै गुच्चालाई लगेर एउटा भाँडामा हाल्ने, सब अरू गुच्चालाई लगेर फेरि भाँडामा हाल्ने, भाँडामा हाल्ने, त्यो भाँडालाई लगेर फेरि बक्सामा हाल्ने। मैले अघि भर्खर भनेको इक्जाम्पल किन त्यो मैले ऱ्याकमा एउटा बक्सामा किताबहरू हालेर त्यो बक्सालाई ऱ्याकको फर्स्ट सेल्फमा राख्यो, अर्को फेरि अर्को बक्सालाई सेकेन्ड सेल्फमा, थर्ड सेल्फ भनेको के भयो, ग्रुपिङ गरेँ एउटा अब्जेक्टलाई एउटा राखेँ, ग्रुपिङ गरेँ एउटा अब्जेक्टलाई अर्कोमा राखेँ, ग्रुपिङ गरेँ अर्को अब्जेक्टलाई अर्कोमा राखेँ भनेको त्यो सेल्फबाट मैले त्यो बक्सा झिक्दाखेरि मसँग के आयो, त्यहाँभित्र किताबहरू त सबै आयो आयो भनेपछि सेल्फभित्र गयो, बुझिहाल्छ?
किताब
सेल्फ खोल्छु, सेल्फभित्रको किताब निकाल्छु, बुझ्यो? ह्यासम्याप एक्सेस गर्छु, ह्यासम्यापभित्रको की निकाल्छु, फेरि ह्यासम्याप एक्सेस गर्छु, अर्को की निकाल्छु, ह्यासम्याप एक्सेस गर्छु, अर्को की निकाल्छु, ह्यासम्याप एक्सेस गर्छु, अर्को की निकाल्छु, बुझ्यो? सिमिलरली मैले दोस्रो निकालेँ, दोस्रो सेल्फबाट डाटा भनेको त्यो सेल्फलाई के मान्नुहोस्, लिस्ट मान्नुहोस्। अब लिस्टको फर्स्ट सेल्फबाट एउटा ह्यासम्याप निकालेँ मैले, लिस्टको फर्स्ट सेल्फबाट मैले पोजो निकालेँ, पोजोभित्र मसँग के डिफाइन छ, अब पोजोभित्र मसँग के डिफाइन छ, तिनवटा भ्यालु डिफाइन छ नि, नेम, एल नेम र फोन नम्बर डिफाइन छ नि त। सो एउटा पोजो निकालेँ, त्यो पोजोभित्रबाट नेम, फोन नम्बर निकालेँ भनेको पोजोको फर्स्ट सेल्फ, लिस्टको फर्स्ट सेल्फबाट मैले एउटा पोजो निकालेँ हो। फर्स्ट सेल्फ भन्ने बित्तिकै त्यसको पोजिसन भयो 0 position, 1 position, 2 position भनेको युजर्स भनेको मेरो लिस्ट हो। सिम्पली यहाँ त्यसको के छ, युजर्सको 0 इन्डेक्सबाट मैले एउटा पोजोको अब्जेक्ट निकाल्छु हो, भनेको त्यो पोजोको अब्जेक्ट आयो, अब्जेक्ट डट त गर्न पाएँ नि। हेर्नु ल, अब यसलाई मैले कसरी बुझाइदिन्छु तपाईँलाई भने नि, यहाँ हेर्नु, मैले हेर्नु त अब कहाँबाट पोजो बुझाउनु थालेँ तपाईँलाई, यति मेहनत सरको युजर डट युजर्स डट यो अब्जेक्ट हो, लिस्ट हो, लिस्ट हो, यो अब्जेक्टको लिस्टको अब्जेक्ट हो, डट गेट 0 भनेको के भयो, युजरभित्रको लिस्टको 0 पोजिसनको अब्जेक्ट निकालेँ मैले। यो 0 पोजिसनको अब्जेक्ट भनेको के हो मेरो अहिलेलाई, त्यहाँ हेर्नुहोस्, मलाई नहेर्नुहोस्। कसरी नेम हुन्छ? कसरी?
होइन,
How can a list के हो?
लिस्टको जेरो पोजिसनमा
कहाँ छ ह्यासम्याप?
युजर
पोजो हो नि त। जिरो पोजिसनको मैले एउटा पोजो निकालेँ मैले, हो। त्यो पोजो त आयो नि त यहाँनिर, लिस्टको जिरो पोजिसनको पोजो आयो, डट पोजो डट गेट नेम त गर्न पाएँ नि मैले, पाएँ कि पाइनँ?
पोजोभित्रको अब
पोजोभित्र गेट नेम गर्न पाएँ। त्यसै गरी users dot get zero, zero इन्डेक्सको फेरि मैले के ताने? पोजो, जिरो इन्डेक्सको पोजो ताने मैले, हो, डट गेट फोन ताने भनेपछि के भयो? इन्डेक्स वाइज काम गर्ने भयो कि। अनि first position, second position, third पोजिसनको मैले डेटाहरू त्यही अनुसारले तान्दै जान्छु। बुझ्यो? ल, यो त्यसरी रन भएको त कसरी नहुनु होइन, हुन त रन त भयो।
अब डेटाबेस कस्तो स्लो छ होला।
डाउन सबमिट के भयो?
एक्टिभिटी होला, नेक्स्ट एक्टिभिटी।
नेक्स्ट एक्टिभिटी खोलेर DB storage last name define गरेको छ गर्न त इन्टेन्ट एक्टिभिटीमा एकचोटि हेरौँ न त। यसो डिबी बनिहाल्यो भने बनिहाल्यो, बनिएन भने मोबाइलमा चेक गर्नुपर्छ है। db dot com dot example dot Rupak dot get familiar हो। ल बन्यो, ल कङ्ग्रेचुलेसन्स है, डाटाबेस बन्यो।
आज चाहिँ बनेछ त म फेरि कसरी बन्यो भने
सायद यो टेबल इन्ट्री गरेको भएर डाटा बन्यो जस्तो लाग्यो मलाई। एनिवेज केही छैन, डाटाबेस बन्यो यहाँनिर। अब यो डेटाबेसभित्रको अब डेटा पनि रिट्राइभ हुन्छ, अभियसली हुन्छ नै। सो अब हामीले काम के गर्ने भन्दाखेरि घर गएर सुत्ने। ल अब यो बुझ्यो कि बुझेन? यति काम मजाले बुझ्यो आज गरेको कुराहरू? ल एकछिन 10 मिनट्स गएर तल गएर एकचोटि रिभ्यू गरौँ होइन, केही नआएको कुराहरू सोध्नुहोस्, त्यसपछि म पनि जान्छु, मलाई पनि भोक लाग्यो। यसले पज गर्नुहोस्, पज पज पज
गएपछि कहाँ हुन्छ भने।
पज गर्नु है।